हेलो साथीहरू, नमस्कार। मैले आज एउटा जर्नल एन्ट्रीको रुलहरू लिएर आएको छु, जुन मैले एकाउन्टसँग सम्बन्धित तिनवटा रुलहरू अपलोड गरिसकेको छु। त्यसैको बेसमा हामीले जर्नल एन्ट्री तयारी गर्नेछौँ। कुन डिआर हुन्छ, कुन सिआर हुन्छ, हामी ट्रिक वाइज जान्छौँ है त साथीहरू। र फर्स्टमा रहेको छ बिजनेस स्टार्टेड विथ क्यास भनेको छ। बिजनेस स्टार्ट क्यास गर्दाखेरि जहिले पनि बिजनेस स्टार्ट गर्दाखेरि क्यास एकाउन्ट डिआर अनि क्यापिटल एकाउन्ट सिआर हुन्छ जहिले पनि यो। र क्यासमा तपाईँको एसेस पनि हुनसक्छ, एसेस एकाउन्ट पनि डिआर हुन्छ, फर्निचर इक्विपमेन्टका कुरा हुन्छ, त्यो सबै डिआर हुन्छ। र तपाईँले यो डिआरको एमाउन्ट डिआर या डिआरमा लेख्ने, यसमा डिआरमा लेख्ने, त्यसपछि यहाँ तपाईँले टोटल एमाउन्ट डेबिटको एमाउन्ट सिआरमा लेख्ने। त्यसपछि तपाईँ अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि हेर्नुहोस्, Business started with cash and assets भनेर भनेको छ कि छैन? Cash account DR, assets account DR र क्यापिटल एकाउन्ट सिआर। र एसेसमा फर्निचर, इक्विपमेन्ट, मेसिनरीहरू हुन्छ, ट्यान्जेबल इन्ट्यान्जेबल एसेस हामीले उस भिडियोमा पढेको थियौँ नि त। रियल एकाउन्टमा कुन कुन एसेस हुन्छ भन्थ्यो नि, हो यो सम्पूर्ण एसेसहरू हुन्छ। यो तपाईँको कुनै सबै यो दुइटा नि, यो 1 र 2, तपाईँको 1 र 2 यो एकदम सबैमा यही नै हुन्छ। यो तपाईँलाई के सोधेको हुन्छ, बिजनेस स्टार्टेड विथ क्यास भनेर सोधेको भने यो हुन्छ, बिजनेस स्टार्टेड विथ एसेस भनेको हुन्छ, एसेसभित्र के के पर्छ त्यो पोइन्ट पोइन्ट एमाउन्ट दिएको हुन्छ, त्यो राख्ने। र यो हामीले 3 देखि चाहिँ अब हामी रुलबाट जान्छौँ। क्यास डिपोजिट इन्टु ब्याङ्क भनेको छ। क्यास डिपोजिट इन्टु ब्याङ्क भनेपछि ब्याङ्क भनेको हाम्रो के भयो भन्दाखेरि यो ब्याङ्क भनेको हाम्रो पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्ट छ ब्याङ्क डिपोजिट, ब्याङ्कमा हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्दाखेरि हाम्रो पैसा आउँछ कि जान्छ भनेपछि भन्नुको अर्थ पैसा त आउँछ कि जान्छ भने ब्याङ्क एकाउन्ट भनेको हाम्रो पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्ट भनेपछि ब्याङ्क हाम्रो पर्सनल एकाउन्टको रुल भनेको रिसिभर भनेको डिआर र गिभर भनेको सिआर, र ब्याङ्क रिसिभर हो कि डिआर गिभर हो भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। ब्याङ्क अब हामीले क्यास डिपोजिट गर्दा ब्याङ्क हामीले डिपोजिट गर्दा ब्याङ्क त हाम्रो रिसिभर हुन्छ नि, रिसिभर जति सबै डेबिट भएको हुनाले डेबिट राखेको। क्यास भनेको हाम्रो नोमिनल एकाउन्ट हुन्छ, हामीले अगाडि नै भिडियो हालिसकेको छ। क्यास भनेको नोमिनल एकाउन्ट, नभए क्यास आयो कि गयो भन्दाखेरि डिपोजिट गर्दा हामीले क्यास गयो नि, हो त्यही भएर यो सिआर यो क्रेडिटमा लेखिएको हुन्छ। Bank account DR to CR account भनेर लेखिएको हुन्छ। र चारमा रहेको छ cash withdraw from the bank. Cash अब विथड्र भनेको हामीले निकाल्ने पैसा, क्यास निकाल्दाखेरि हाम्रो अब ब्याङ्क भन्ने बित्तिकै हाम्रो के हुन्छ, पर्सनल एकाउन्ट हुन्छ। पर्सनल एकाउन्ट रिसिभर भनेको डिआर हुन्छ, अनि त्यसपछि गिभर भनेको सिआर हुन्छ। ब्याङ्क के हो, विथड्र गर्दाखेरि ब्याङ्क के हो, हामीले पैसा निकाल्दा ब्याङ्कबाट हामीले पैसा निकाल्दा त ब्याङ्क त रिसिभर हो नि त, भन्नुको अर्थ ब्याङ्क त सरी ब्याङ्क त गिभर हो नि त, किनभने हामीले पैसा निकालेको गर्छौँ नि, ब्याङ्क गिभर भएको हुनाले हामीले ब्याङ्क एकाउन्ट क्रेडिटमा लेखेको हो, सिआरमा लेखेको हो। भनेको गिभर जति सबै सिआरमा हुन्छ भनेर पर्सनल एकाउन्टको रुल छ नि। अब क्यास हामीले अब विथड्र गर्दाखेरि क्यास भनेको हाम्रो नोमिनल एकाउन्ट हो, सरी रियल एकाउन्ट हो। रियल एकाउन्ट भइसकेपछि रियल एकाउन्टमा what comes र what goes out भने क्यास आएको छ कि गएको छ, क्यास हाम्रो के गरेको छ भन्नु त, क्यास हाम्रो आएको छ। त्यही भएर क्यास आएको हुनाले cash account DR what comes भनेको छ नि त, what comes भनेको क्यास आएको छ, त्यसैले यसलाई डिआरमा राखिएको हो। हामीले यो ट्रिक वाइज गएको छौँ है साथी, रट्नु पर्दैन, मैले ट्रिक वाइज कसरी हुन्छ भनेर सिकाएको मात्रै हो। र हाम्रो क्वेसन नम्बर यो 5 रहेको छ purchase of goods on cash भनेको गुड्सहरू पर्चेस गरियो क्यासमा भनिएको छ। अब पर्चेस गर्ने बित्तिकै मैले तपाईँलाई त्यहाँ रुल्समा लास्टमा भनेको थिएँ नि त्यो भिडियोमा, के भन्यो भने पर्चेस जति सधैँ डिआर हुन्छ भनेर, पर्चेस डिआर हुन्छ र पर्चेस गर्दाखेरि क्यास जाने भएकोले क्यास जान्छ नि त, भनेको क्यास भनेको हाम्रो रियल एकाउन्ट हो, cash what comes what goes out, goes out भनेको हाम्रो क्यास हो, त्यही भएर पर्चेस टु क्यास भएको हो। Purchase account DR, cash account CR, यो डिआर टेबलमा एमाउन्ट लेख्ने, यहाँ सिआरको टेबलमा एमाउन्ट लेख्ने। मैले भनेको थिएँ त पर्चेस भन्ने बित्तिकै यो पर्चेस एकाउन्ट डिआर हुन्छ, अथवा पर्चेस एकाउन्टमा कुनै गुड्स छ भने त गुड्स छ भने ठिक छ, एसेस छ भने एसेस लेख्नुपर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ नि, त्यो थिएँ नि अनि हो त्यो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। अब purchase of goods on credit भनेको, अब क्रेडिट भनेको के हो भने मैले तपाईँलाई भनेको क्रेडिटर भनेको के हो भने पैसा लिनु छ भने क्रेडिटर हुन्छ। अब पर्चेस उधारमा सामानहरू पर्चेस गरियो, पर्चेस भनेको जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि तपाईँलाई मैले भनेको थिएँ डिआरमा लेख्नुपर्ने हुन्छ पर्चेस है। अनि त्यसपछि अब उधारोमा भनेको चाहिँ हामीले purchase of goods on cash भएको हुनाले हामीले क्यास लेखेको थियौँ। अब उधारोमा क्रेडिटर भनेपछि अब तपाईँले यसो बुझ्नुहोस् त, उधारोमा हामीले सामान ल्यायो, क्रेडिटर भनेको अब क्रेडिट भनेको उधारो, अब यो कुन एकाउन्टमा छ क्रेडिटर, क्रेडिटरको नाम हुन्छ। अब यो क्रेडिटर भन्ने बित्तिकै हाम्रो त पर्सनल एकाउन्ट हो, personal what receive what giver भनेपछि अब रिसिभर डिआर र गिभर भनेको सिआर भयो। अब क्रेडिटर भयो नि त हाम्रो सिआर दिने भनेको त उधारोमा दिने भनेको नि हो। कहिलेकाहीँ हामीले एकाउन्ट पेएबल पनि लेख्न सकिन्छ, एकाउन्ट पेएबल क्रेडिटर्स एउटा सप्लायर्स नेम पनि दिएको हुन्छ, बुझ्नुभयो? हो, त्यो लेखेर हामीले सिआरमा लेख्नुपर्ने हुन्छ। यो क्यासको ठाउँमा अगाडि हेर्नुहोस् त, 5 नम्बरमा क्यासको ठाउँमा यो क्यास भएको हुनाले त्यो लेखेको र यो क्रेडिट उधारोमा भएको हुनाले यहाँ एकाउन्ट रिसिभेबल्स क्रेडिटरको नाम लेख्नुपर्ने हुन्छ। रट्नु पर्दैन, यो ट्रिक वाइज मैले एकाउन्टसँग लिङ्क गरेर कसरी देखाएको छु हेर्नुहोस् है। अब तपाईँ हेर्नु त 7मा goods return on suppliers purchase return भनेको छ। गुड्स तपाईँले जुन अगाडि यो छ नि, तपाईँले गुड यो 6 नम्बरमा purchase of goods on credit छ नि, यो गुड्स चाहिँ तपाईँ रिटर्न गर्दैछ, बुझ्नु? पर्चेस रिटर्न पनि भनिन्छ अथवा return to goods return to supplier भनेको छ, बुझ्नुभयो? अब तपाईँ यसको रिटर्न गर्ने चाहिँ ठ्याक्कै के माथिको उल्टो हुन्छ, बुझ्नुभयो? ठ्याक्कै उल्टो हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँको यही पर्चेस गरेको कुरा त रिटर्न गरेको हो नि त, हो। त्यही भएर अब यहाँ हेर्नुहोस्, रिटर्न गरेको हुनाले सप्लायर्सको ठाउँमा suppliers accounts, account payable, creditor, ठ्याक्कै यसको डिआरमा भएको तपाईँको सिआरमा भएको डिआरमा लेख्ने र डिआरमा भएको सिआरमा लेख्ने। अब यहाँ पर्चेस एकाउन्ट लेख्ने र पर्चेस अब के गरेको भने रिटर्न गरेको हुनाले पर्चेस ठाउँमा पर्चेस एकाउन्ट लेख्ने, ठ्याक्कै यसको उल्टो। तर यहाँ एउटा रिटर्न मात्रै राख्नु भनेको डिआरमा सिआर, सिआरको डिआरमा लेख्ने, यति नै रट्नु पर्दैन, तपाईँ ट्रिक लाउनुहोस्, ट्रिक साथीहरू। अब क्यास पे टु क्रेडिटर अथवा suppliers, cash pay to creditor भनेको छ अथवा सप्लायर्स दिएको छ। अब क्रेडिटर भनेको कुन एकाउन्ट हो भनेपछि तपाईँलाई त थाहा छ, पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्टमा रिसिभर भनेको डेबिट हुन्छ र गिभर भनेको क्रेडिट हुन्छ। अब क्यास पेड, तपाईँले क्यास पेड गर्नुभयो भनेपछि क्यास क्रेडिटरलाई क्यास पेड गर्नु भइसकेपछि क्रेडिटरलाई म पैसा लिँदिनँ त भन्दैन हो। त्यही भएर क्रेडिटर भनेको रिसिभर हो, रिसिभर भनेको त्यो डिआरमा लेख्ने। डिआरमा अब सप्लायर्स नेम अथवा क्रेडिटर नेम, एकाउन्ट पेबल भनेको डिआरमा लेख्ने। अब क्यास पेड गरेको हुनाले अब क्यास एकाउन्ट के हो भन्दाखेरि तपाईँको क्यास भनेको रियलमा पर्छ, रियल के गयो गोज, अनि what comes भनेको डिआर, what goes out भनेको सिआर, भनेको क्यास गएको हुनाले यसलाई क्रेडिटमा राखेको हो। यो रियल एकाउन्टबाट क्यास रियल एकाउन्टको अनुसार एकाउन्टमा लागेको, यो भनेको सप्लायर्स वा क्रेडिटर भनेको पर्सनल एकाउन्टको रुल लगाएर गरिएको हो, बुझ्नुभयो साथीहरू? रट्नु पर्दैन। र अर्को रहेको छ 9 number, cash paid to suppliers and discount receive भनेको छ। हेर्नुहोस् साथी, क्यास, अब cash paid to suppliers and discount receive, suppliers भनेपछि क्रेडिटर भयो, हेर्नुहोस् cash paid to supply creditor. अब हेर्नु डिस्काउन्टमा भनिएको छ, बुझ्नुभयो? अब डिस्काउन्टमा भनिसकेपछि अब यो सप्लायर्स क्यास पेड गरी, क्यास पेड सप्लायर्स भनेपछि कसले दियो भन्नु त? रिसिभर को? तपाईँले क्यास पेड गर्नुभयो रिसिभर भनेपछि सप्लायर्स भनेको पर्सनल एकाउन्ट भयो, भयो कि भएन? भयो। भयो भनिसकेपछि तपाईँको यसलाई हामीले डिआरमा राख्ने, रिसिभर भनेको सप्लायर्स एकाउन्ट्स वा क्रेडिटर्स एकाउन्ट्स भनेर लेख्न सक्नुहुन्छ। अब त्यसपछि डिस्काउन्ट, अब क्यास पेड गर्दा क्यास आयो नि साथीहरू, आयो कि आएन? आयो नि त होइन। क्यास पेड गर्दा तपाईँको पैसा क्यास गयो नि त, गयो नि त। पैसा क्यास गइसकेपछि क्यास भनेको हाम्रो रियल एकाउन्ट भयो नि त। हो, रियल एकाउन्टमा what comes what goes out, अब आएको छ गएको, गएको हुनाले यो सिआरमा लेखेको क्यास एकाउन्ट सिआर। अब डिस्काउन्ट रिसिभ भनेको छ। अब हामीले त्यहाँ पढेको थियौँ त एउटा रियल एकाउन्टमा, सरी नोमिनल एकाउन्टमा रिसिभ जति के हुन्छ भन्दा रिसिभ जति अथवा हाम्रो रिसिभ जति केमा लेख्नुपर्छ भनेर मैले त्यहाँ भनिदिएको थिएँ। रिसिभ जति सधैँ हामीले क्रेडिटमा लेख्नुपर्ने भएको हुनाले त्यहाँ मैले तपाईँलाई लेखिदिएको पनि थिएँ नोटमा, त्यो भिडियो हेर्नुहोस् अवश्य पनि, म यसको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। डिस्काउन्ट एकाउन्ट भनेको जति डिस्काउन्ट छ त्यति लेख्ने सिआरमा, बुझ्नुभयो? र अर्को रहेको छ purchase of fixed assets on cash। मैले पर्चेस जति जे जे छ त्यो सबै डिआरमा राख्ने भनेको छ। Purchase of fixed assets, fixed assets भनेको कहिले कहिले purchase of fixed assets furniture भनेको हुन्छ नि, फर्निचर एकाउन्ट डिआर भनेर लेख्नुपर्ने हुन्छ साथीहरू। अनि पर्चेस क्यासमा भएकोले क्यास गएको हुन्छ, त्यसैले क्यास एकाउन्ट सिआर भएको हो, बुझिरहनु भएको छ। अवश्य पनि purchase of fixed assets on credit भनेको अब यहाँ के भन्छ, पर्चेस के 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 पर्चेस छ सबै डिआरमा राख्ने, गुड्स छ भने गुड्स राख्ने अथवा फर्निचर अथवा फिक्स एसेट्सको कुनै नाम दिएको छ भने त्यो नाम राख्ने भनेको छ। अब यहाँ एकाउन्ट लेख्ने। अब त्यसपछि अब क्रेडिटर भनेको कुन एकाउन्ट हो भने तपाईँले थाहा पाइसक्नुभयो, क्रेडिटर भनेको पर्सनल एकाउन्ट हो। पर्सनल एकाउन्ट भनेको पर्चेज ओन, अब क्रेडिटर भनेको रिसिभर हो कि गिभर हो भन्नुहोस् त? गिभर हो नि त, हो। त्यही भएर यसलाई सप्लायर्स अथवा सप्लायर्स नेम्स अथवा क्रेडिटर्स वा एकाउन्ट पेबल लेख्न सक्नु पर्ने हुन्छ, तर क्रेडिटमा हुन्छ। अनि बिङ रेकर्ड पर्चेस अफ, अब यहाँ तपाईँले के कति एमाउन्ट अनि क्रेडिट भनेर बिङ त लेख्नु, यो नाइरेसन हो। नाइरेसन तपाईँले अति आवश्यकता हुन्छ, लेख्नुभयो भने तपाईँको मार्क्स पनि कट्न सम्भावना हुन्छ। तपाईँले कुनै एकाउन्ट ट्यालिङ गरिरहेको छ, ट्याली सफ्टवेयर स्वस्तिकहरू गर्नुभएको छ अथवा ब्याङ्कमा कुनै काम गरिरहनु भएको छ भने यो ट्रान्जेक्सन अथवा यो नाइरेसन अति आवश्यकता छ। र अर्को रहेको छ अब यो भनेको गुड्स सोल्ड।